यो चिनिया अन्तर्राष्ट्रिय रेडियोको नेपाली सेवा हो। आदरणीय श्रोता नमस्कार। आज वैशाखको 29 गते तदनुसार मे 12 तारिक बिहिबार।
सबैभन्दा पहिला यस प्रसारणका प्रमुख समाचार। चिनिया राष्ट्राध्यक्ष सी जिनपिङद्वारा फिलिपिन्सका नवनिर्वाचित राष्ट्रपतिलाई बधाई सन्देश। बाह्य अन्तरिक्षमा प्रभुत्व नजमाउन चीनद्वारा महाशक्ति राष्ट्रहरूलाई आग्रह र चीनको ई वाणिज्य डेलिभरी एक्सप्रेस सेवा युन्ता अब नेपालमा। अब लक्ष्मी र मेघाबाट पूरा समाचार सुन्नुहोस्।
मे 11 तारिक चिनिया राष्ट्राध्यक्ष सी जिनपिङले फिलिपिन्सका नवनिर्वाचित राष्ट्रपति फर्डिनान्ड रोमडेज मार्कोसलाई बधाई सन्देश पठाउनु भएको छ। उहाँका अनुसार चीन र फिलिपिन्स एक असल छिमेकी हुन्। केही वर्ष यता यी दुवै पक्षको संयुक्त प्रयासमा चीन र फिलिपिन्स बीचको सम्बन्ध लगातार उकासिँदै गएको छ, जसबाट दुवै मुलुकका जनताका लागि लाभ सिर्जना गर्दै क्षेत्रीय शान्ति तथा स्थिरताका लागि योगदान गरिएको देखिन्छ। हाल चीन र फिलिपिन्स समग्र विकासको महत्त्वपूर्ण चरणमा अवस्थित छन् भने द्विपक्षीय सम्बन्धका सामु महत्त्वपूर्ण अवसर देखा परेको छ। फिलिपिन्ससँगको सम्बन्धलाई जोड दिँदै राष्ट्राध्यक्ष सीले राष्ट्रपति मार्कोससँग असल काम सम्बन्धको स्थापना गर्दै दुई मुलुक बीचको चौतर्फी रणनैतिक सहयोगात्मक सम्बन्धको विकास गर्ने आशा गर्नुभएको छ।
चीन स्लोभेनिया सम्बन्ध स्थापित भएको 30औं वार्षिकोत्सवका उपलक्ष्यमा मे 12 तारिक चिनिया राष्ट्राध्यक्ष सी जिनपिङ र स्लोभेनियाका राष्ट्रपति बोरुत पाहोरले एक अर्कालाई बधाई सन्देश पठाउनु भएको छ। चीन र स्लोभेनिया बीचको दौत्य सम्बन्ध स्थापना भएको 30 वर्ष यता दुवै पक्षबाट आपसी सम्बन्धमा सम्मानजनक व्यवहार गरिएको छ। दुई देशबीचको सहयोगमा सक्रिय उपलब्धि हासिल भएको छ र मानवीय आदान प्रदान सक्रिय रहँदै आएको छ, जसले दुई मुलुकका जनतालाई वास्तविक हित कल्याण ल्याएको छ। कोरोना महामारीको सामना गर्दै दुई देशका जनताले साथमा साथ भएर सहयोग गरी चीन र स्लोभेनिया बीचको गहिरो मित्रता अभिव्यक्त गरेको सीले व्यक्त गर्नुभयो। चीन स्लोभेनिया सम्बन्धको विकासलाई उच्च महत्त्व दिँदै राष्ट्रपति पाहोरसँगै मिलेर द्विपक्षीय सम्बन्ध स्थापित भएको 30औं वर्षको उपलक्ष्यमा बेल्ट एन्ड रोडको संयुक्त निर्माण सम्बन्धी ऐतिहासिक सुअवसर समातेर दुई मुलुक तथा दुई मुलुकका जनताका लागि हित कल्याण ल्याउन इच्छुक रहेको कुरामा राष्ट्राध्यक्ष सीले जोड दिनुभयो। यसैगरी स्लोभेनियाका राष्ट्रपति पाहोरले धेरै क्षेत्रमा चीनले गरेको फड्को मार्ने खालको विकासप्रति हार्दिक बधाई व्यक्त गर्नुभयो। युरोपेली संगठनको सदस्य मुलुकको रूपमा स्लोभेनियाले चीन युरोप सम्बन्धलाई मजबुत पार्न सक्रिय समर्थन गर्दै सहयोगात्मक उपलब्धिलाई दुवै पक्ष र अन्तर्राष्ट्रिय समाजका लागि हित कल्याण बाँड्न कोसिस गरेको पनि उहाँले व्यक्त गर्नुभयो।
मे 11 तारिक चीनको राज्य परिषदका सदस्य एवं परराष्ट्र मन्त्री वाङ यीले पाकिस्तानका विदेश मन्त्री बिलावलसँग भिडियो वार्ता गर्नुभएको छ। वार्तामा परराष्ट्र मन्त्री वाङले चीनले निरन्तर रूपमा पाकिस्तानलाई आतंकवाद विरुद्ध क्षमता बढाउन समर्थन दिँदै जाने तथा चीन पाकिस्तान दुई मुलुक बीचको सम्बन्धलाई ध्वस्त पार्ने सबै कुचेष्टालाई पराजित गर्ने अठोट गर्नुभएको छ। साथै चीनले दृढताका साथ पाकिस्तानलाई राष्ट्रिय सार्वभौमिकताको रक्षा गर्न समर्थन दिनुका साथै पाकिस्तानसँग विकास रणनीति सिर्जना गर्दै चीन पाकिस्तान आर्थिक करिडोरको संयुक्त निर्माण गर्ने इच्छा पनि व्यक्त गर्नुभएको छ। विदेश मन्त्री बिलावलका अनुसार पाकिस्तान र चीन बीचको मित्रता पाकिस्तानको कूटनीतिको आधार र रणनैतिक प्राथमिकता हो। जतिसुकै कठिनाई र चुनौती आए तापनि पाकिस्तान र चीन मित्रता अविनाशी छ। एक चीन नीति लिँदै पाकिस्तानले चीनसँगको आर्थिक सहयोगलाई विस्तार गर्दै पाकिस्तान चीन आर्थिक करिडोरको निर्माणमा अझ उपलब्धि सिर्जना गर्दै जाने आशा छ।
मे 10 तारिक चीनको निशस्त्रीकरण दूत ली सुङको नेतृत्वमा रहेको चिनिया प्रतिनिधि मण्डल जेनेभामा आयोजित संयुक्त राष्ट्रसङ्घको उत्तरदायी बाह्य अन्तरिक्षको नियम सम्बन्धी खुला कार्य बैठकमा सहभागी भएको छ। सो अवसरमा ली सुङले बाह्य अन्तरिक्षको सुरक्षा परिस्थिति तथा अन्तरिक्षमा हतियार दौड प्रतिरोधको विषयबारे चीनको विचार र अडान व्यक्त गर्नुका साथै साझा तथा सामान्य बाह्य अन्तरिक्ष सुरक्षाको संरक्षण गर्न अन्तर्राष्ट्रिय समूहलाई आह्वान गर्नुभएको छ। उहाँले सुपर ठूलो मुलुकलाई बाह्य अन्तरिक्षमा प्रभुत्व नजमाउन र उत्तरदायी भूमिका निर्वाह गर्न दोहोर्याउनुभयो।
ली सुङले शीत युद्ध सकिएको 30 वर्षपछि पनि कुनै मुलुकले शीत युद्धको विचारमा अडिग रहेर बाह्य अन्तरिक्षमा एकपक्षीय रणनीतिक श्रेष्ठता खोजी विश्वको रणनीतिक स्थिरतालाई नकारात्मक प्रभाव पारेको र बाह्य अन्तरिक्षको शान्ति र सुरक्षालाई दीर्घकालीन धम्की दिएको व्यक्त गर्नुभयो। बाह्य अन्तरिक्षको हतियारकरण र हतियार दौडको प्रतिरोध गर्नु बाह्य अन्तरिक्षको शान्ति र स्थिर तथा दिगो प्रयोगको आवश्यकताका लागि महत्त्वपूर्ण आधार रहेको कुरामा पनि उहाँले जोड दिनुभयो।
लाखौं मानिसको ज्यान लिने गरी फैलिएको कोरोना महामारी एउटा अकल्पनीय घटना थियो। यो भयानक संख्याले पनि कसले के गुमाएको छ भनेर विचार गर्न सकिएको छैन। 10 लाखको ज्यान गयो, सपना अधुरा रहे, परिवारको मुटु छिया छिया भयो र भविष्य अन्धकारमय। यो क्षति अकल्पनीय छ र भर्खरै मात्र अमेरिकी समुदायले आउने पुस्ताका लागि यस्तो सामूहिक मृत्यु र हिंसासँग कसरी जुझ्न सकिन्छ भन्ने खोजी गर्न थालेको छ। Center for Disease Control and प्रिभेन्सनका अनुसार कोभिड-19 अमेरिकामा मुटु रोग र क्यान्सर पछि मृत्युको तेस्रो प्रमुख कारण बनेको छ।
चीनको लोकप्रिय ई वाणिज्य डेलिभरी एक्सप्रेस सेवा युन्ताले नेपालमा आफ्नो एकीकृत सेवा सुरु गर्ने भएको छ। मंगलबार युन्ताले नेपाल एकीकृत सेवा विस्तारको घोषणा गरेको हो। यो कम्पनीले उपभोक्ताको व्यक्तिगत खरिद मागलाई पूरा गर्नका लागि उत्पादनहरूलाई एकसाथ एकीकृत गरी निर्यात गर्नेछ। युन्ताले घरेलु express warehouse, co-packaging, air freight सङ्कलन र अन्य माध्यम मार्फत चीनबाट सामानहरू सुरक्षित र समयमै नेपाली उपभोक्ताहरू माझ पुर्याउने चिनिया सञ्चार माध्यमहरूले लेखेको कान्तिपुर अनलाइनले जनाएको छ। नेपाल कन्सोलिडेसन अन्तर्गत प्रत्येक महिना ठूलो परिमाणका सामग्री निर्यातका लागि विशेष विमानको व्यवस्था गरिएको छ। नेपालका लागि उक्त विशेष विमान चीनको छङतु विमानस्थलबाट उड्नेछ। पछिल्ला दिनमा युन्ता अन्तर्राष्ट्रिय डेलिभरी कम्पनीले दुबई, अस्ट्रेलिया, कोरिया, कम्बोडिया र नेपाल लगायत देशहरूमा कन्सोलिडेसन सेवा सुरुवात गर्दै मध्यपूर्व, दक्षिण एसिया, पश्चिम एसियाका साथै मुख्य सहरसम्मको पहुँच विस्तार गर्दै आएको छ।
नेपाल सरकारले विभिन्न प्रयास गरे पनि अर्थतन्त्रका सूचकहरू झन खस्किएका छन्। सरकारको कोसिसका बावजुद चालु आर्थिक वर्षको 9 महिनामा आइपुग्दा अर्थतन्त्रका अधिकांश सूचकहरू सन्तोषजनक नभएको नेपाल राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। केन्द्रीय बैंकका अनुसार चालु आर्थिक वर्षको चैत मसान्तमा शोधनान्तर स्थिति 2 खर्ब 68 अर्ब 26 करोडको घाटामा रहेको छ। नेपालमा आउने भन्दा नेपालबाट बाहिर जाने रकम धेरै भएका कारण शोधनान्तर स्थिति ऐतिहासिक रूपमा घाटामा गएको छ। अघिल्लो आर्थिक वर्षको चैत मसान्तमा शोधनान्तर स्थिति 42 अर्ब 54 करोड रुपैयाँले बचतमा रहेको कारोबार अनलाइनले लेखेको छ। साथै चैत मसान्तमा चालु खाता 5 खर्ब 12 अर्ब 71 करोडको घाटामा रहेको छ। अघिल्लो वर्षको 9 महिनामा चालु खाता 2 खर्ब 10 अर्ब 51 करोड रुपैयाँले घाटामा रहेको थियो।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो नियमित व्यावसायिक उडान कुवेतको जजिरा एयरवेजले जेठ 29 गतेबाट गर्ने भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित उडानको अनुमति लिएको जजिराले उद्घाटन उडान भने जेठ 2 गते बुद्ध पूर्णिमाका दिन गर्ने भए पनि व्यावसायिक उडान भने 29 गतेदेखि गर्ने भएको हो। सरकारले विमानस्थल उद्घाटन पनि जेठ 2 मा नै गर्ने भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक गोविन्द प्रसाद दाहालका अनुसार जजिराले जेठ 29 गतेदेखि सातामा 3 दिन उडान भर्ने बताउनुभयो। जजिरा एयरवेजले अहिले काठमाडौँमा दैनिक एक उडान गरिरहेको छ। जजिराले सार्वजनिक गरेको तालिका अनुसार भैरवाका लागि उड्ने जहाज कतारको दोहाबाट कुवेत जानेछ। कतारबाट सिधै भैरवा आउन चाहने यात्रुले समेत यस उडानमा सेवा लिन सक्ने भएका छन्। कुवेतमा ट्रान्जिट भई भैरवा आउने पाउने सुविधा अब मिल्नेछ। जहाज सिधै भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि उड्ने भएको छ। जेठ 2 गते स्थानीय समयअनुसार 6:20 दोहाबाट उड्ने र यो नेपालको स्थानीय समयअनुसार बिहान 7 बजे गौतम बुद्ध विमानस्थलमा अवतरण गर्ने भएको छ। यो विमानस्थल सञ्चालनसँगै वैदेशिक रोजगारी र अन्य प्रयोजनका लागि सहज हुने विमानस्थलले अपेक्षा गरेको छ।
रङ्गभेद विरुद्धको आवाज बुलन्द बनाउने उद्देश्यसहित अश्वेत अल्पसंख्यक समुदायका 7 जना अफ्रिकी अमेरिकीले बिहिबार विश्वकै अग्लो शिखर सगरमाथामा सामूहिक अश्वेत अल्पसंख्यक आरोहणको कीर्तिमान कायम गरेका छन्। विश्वभर अफ्रिकी अमेरिकी र अन्य समुदायले भोग्नु परेको रंगभेद लगायतका विभेद विरुद्ध चेतना जगाउन संयुक्त राज्य अमेरिकाको क्यालिफोर्नियाका फिलिप हेन्डरसनको नेतृत्वमा अश्वेत समुदायका 15 जना 2 महिना अघि नेपाल आएका थिए। उनीहरूमध्ये 10 जना सगरमाथा आरोहणमा गएका थिए। राति 1:30 बजेदेखि बिहान 7:30 बजेसम्म अश्वेत समूहका 7 जनाले सगरमाथा आरोहण गरेका छन्। यो आरोहण दलको व्यवस्थापकीय जिम्मा लिएको संग्रिला नेपाल ट्रेक प्रणालीका प्रबन्ध निर्देशक जीवन घिमिरेले कान्तिपुरसँग भने 3 जनाले आरोहण सकेनन्। उनीहरू सहित 8 जना शेर्पाले सगरमाथा आरोहण गरेका छन्।
विश्व दृष्टिकोण। विश्व दृष्टिकोण। गत हप्ता अमेरिकी the federal रिजर्भले ब्याजलाई बढाउने घोषणा गरेको थियो। त्यसको उद्देश्य चर्को मुद्रा नीति मार्फत विगत 40 वर्ष यता नयाँ उचाइमा पुगेको मुद्रास्फीतिको सामना गर्नु हो, जसबाट विश्व अर्थतन्त्र र बैंकिङ बजारमा फेरि प्रभाव पार्ने चिन्ता अन्तर्राष्ट्रिय समाजले गरेको छ। यसअघि अमेरिकाको शून्य ब्याज र खुला मुद्रा नीतिको कारण विश्वका माल सामानहरूको भाव तीव्र गतिमा बढेको थियो। हाल अमेरिकाले यस नीतिमा ठूलो परिवर्तन गरेको छ। जे होस्, अमेरिकाले अमेरिकी डलरको प्रभुत्ववाद अपनाएर विश्वलाई आफ्नो सङ्कट स्थानान्तरण गरेको छ, जसले महामारीपछि विकास भइरहेका नवोदित आर्थिक समूहमा ठूलो प्रभाव ल्याएको छ। एकातिर the federal रिजर्भले ब्याजलाई बढाउने कुराबाट अमेरिकी डलरबाट हिसाब गर्ने सम्पत्तिको आकर्षण बढेको छ। नवोदित मुलुकहरूको बजारको पुँजी बाहिरिने तथा तिनीहरूको मुद्राको भाव घट्ने जोखिम रहेको छ र ती मुलुकहरूको ऋण सम्बन्धी जोखिम बढ्नेछ। अर्कातिर अरू मुलुकहरूको मुद्राको भाव घटेपछि ती मुलुकहरूका नागरिकहरूले किनमेल गर्ने क्षमता कमजोर बन्नेछ, जसबाट विकासोन्मुख मुलुकहरूको आर्थिक विकास प्रक्रिया रोकिनेछ। अमेरिकी आर्थिक स्थिति अप्ठ्यारो मोडमा रहँदा वासिङटनका केही राजनीतिज्ञहरूले हिलो छ्याप्ने पुरानो खेल खेलेर अन्तर्विरोधलाई अरू देशमा सार्न खोजेको कुरा नै ध्यान दिनुपर्ने कुरा हो, जुन अमेरिकी नागरिकहरूप्रति मात्र नभई विश्वप्रति नै गैर जिम्मेवारीपन हो।
यो चिनिया अन्तर्राष्ट्रिय रेडियोको नेपाली सेवा हो। आदरणीय श्रोता, यतिन्जेल सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो।